हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको असार महिनाको मासिक राशिफल लिएर यहाँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो पात्रोको माध्यमबाट र विभिन्न सामाजिक सञ्जालको माध्यमबाट असार महिनाको राशिफलको विषयवस्तु। आउनुहोस् दर्शकवृन्दहरू, सिधै हामी प्रवेश गरौँ असार महिनाको मासिक राशिफलमा। मेष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, यदि असार महिना हेरौँ भने समय अत्यन्त अनुकूल व राम्रो रहेको देखिएको छ। धनलाभका विशेष योगहरू बनिरहेका छन्। कार्यक्षेत्रमा उन्नति वा प्रगतिका योगहरू पनि निर्माण भएका छन्। धैर्य र पराक्रमको माध्यमबाट सबै कार्यहरू तपाईले सम्पादन गर्न सक्नुहुनेछ। व्यापार वा व्यवसायमा र कार्यक्षेत्रलाई लिएर केही सुखद यात्राका योगहरू बन्दैछन् जो अत्यन्त लाभकारी सिद्ध हुँदैछन्। धार्मिक क्रियाकलापमा रुचि बढ्नुका साथै सामाजिक क्षेत्रमा पनि तपाईको मान सम्मानमा वृद्धिका योगहरू रहेका छन् र कुनै पद प्रतिष्ठा तपाईले सामाजिक क्षेत्रबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। नोकरी वा पेसामा कार्यको अतिरिक्त कार्यभारको साथमा कार्यप्रति जिम्मेवारी पनि निर्वहन तपाईले राम्ररी गर्नुहुनेछ। कार्यको अतिरिक्त कार्यभार भएको कारणले गर्दा अलि थकावट अवश्य पनि महसुस गर्न सक्नुहुन्छ, तर त्यो लाभप्रद रहेको छ तपाईको लागि। प्रेम सम्बन्धको दृष्टिकोणले हेरौँ भने दर्शकवृन्दहरू, यो महिना अत्यन्त अनुकूल व राम्रो रहेको देखियो। अवश्यमै पनि नयाँ सम्बन्धहरू स्थापित हुन सक्छन्, नयाँ मित्र इत्यादि पनि तपाईका बन्न सक्छन्। स्वास्थ्यको दृष्टिकोणले पनि दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अत्यन्त अनुकूल रहेको देखिएको छ। अति आत्मविश्वास चाहिँ असफलताको कारण बन्न सक्छ, त्यसर्थ ओभर कन्फिडेन्सको शिकार चाहिँ हुनु भएन, अर्थात् आत्मविश्वास चाहिँ राख्नै पर्यो। यो महिनाभरि हनुमानजीको विशेष आराधना गरेर, उपासना गरेर आफ्नो भाग्यलाई अझै मजबुत र सबल पार्न सक्नुहुनेछ। वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, यो महिनाको स्थिति हेरौँ भने मिलाजुला रहेको देखिएको छ। केही पक्षहरू साह्रै सकारात्मक छन् भने केही पक्षहरूमा नकारात्मक स्थितिहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ सावधानी र सचेत चाहिँ हुनै पर्यो। सङ्गीत वा कलाको क्षेत्रबाट हुनुहुन्छ भने केही राम्रा सुखद यात्राका योगहरू बनेका छन् र लामो दूरीको यात्राको योगहरू पनि बन्न सक्छन्, जो तपाईको लागि अत्यन्त मान सम्मान दिलाउनेवाला र आर्थिक पक्षमा पनि लाभकारी रहनेछ। सञ्चित धनमा वृद्धि हुनुका साथै आर्थिक परिवेश पनि अत्यन्तै श्रेष्ठ रहेको देखियो। कार्यक्षेत्रमा र व्यापार व्यवसायमा यदि तपाईँ हुनुहुन्छ भने मिठो बोलीले सबै कार्यहरू सिद्ध गर्न सक्नुहुनेछ, अर्थात् बोल्दाखेरि शब्द चयनको अवश्य पनि ध्यान दिनुहोला। यदि सामाजिक क्षेत्रमा पनि आफ्नो भावनालाई तपाईले अभिव्यक्त गर्दै हुनुहुन्छ भने तपाईले विचार गरेर, बुद्धि पुर्याएर, शब्द चयन एकदमै उचित राखेर र समय सान्दर्भिक विषयवस्तुलाई जोडेर यदि अगाडि बढ्नुभयो भने अत्यन्तै सफलताका योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूलाई यदि यस महिनाको स्थिति हेरौँ भने बौद्धिक क्षेत्रमा विकासका योगहरू रहेका छन्। अध्ययन वा अध्यापन दुवै क्षेत्रबाट राम्रा सङ्केतहरू प्राप्त भएका छन्। नोकरी वा पेसामा आफ्नो कार्यले अरू अधिकारीहरूलाई तपाईले सन्तुष्ट पार्न सक्नुहुनेछ। उच्च अधिकारीबाट पुरस्कृत वा सम्मानित हुने योगहरू पनि बनिरहेका छन्। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्दहरू, यो महिनाभरि नै तपाईँ सचेत रहनुपर्ने हुन्छ। विशेष गरी चिसोबाट अलिकति जोगिनुपर्ने आवश्यकता रहेको देखियो। प्रेम सम्बन्ध सुमधुर रहेको छ भने दाम्पत्य जीवनमा चाहिँ सानोतिनो केही व्यावहारिक विषयवस्तुलाई लिएर केही समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसर्थ यहाँहरूले विशेष ध्यान दिनुहोस्, सावधानी राख्नुहोस् र सम्बन्धलाई अझै प्रगाढ र मिठास लिएर आउने काम गर्नुहोस्। नभए सम्बन्धमा हल्काफुल्का तनावमय वातावरणहरू सृजन हुने सम्भावना पनि रहेको देखिएको छ। परिवारको साथ र सहयोग पनि मिल्दैछ र साथै अनावश्यक खर्चबाट चाहिँ आफूलाई जोगाउनुहोला। यो महिनाभरि नै मा भगवती दुर्गा देवीलाई रातो फुल यदि तपाईले अर्पण गर्नुभयो भने हजुरलाई 100% भाग्यले साथ दिनेछ। मिथुन राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। असार महिनामा तपाईको लागि केही उचित परिणाम तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारको यदि परीक्षामा तपाईको विषयवस्तु रहेको थियो भने रिजल्ट राम्रो आउँदैछ। कार्यक्षेत्रमा तपाईको प्रभाव बढ्नुका साथै राजनैतिक क्षेत्रमा पनि राम्रो प्रभाव रहेको देखियो। प्रतिष्ठित कार्य गर्ने सुअवसर तपाईलाई प्राप्त हुने सम्भावना रहेको देखिएको छ। लगनशीलता वा अनुभवले नोकरी वा पेसामा सफलता हात लाग्नेछ भने सहयोगीहरूको पनि राम्रो सहयोग प्राप्त हुँदैछ। सिनियर वा जुनियर दुवै पक्षबाट राम्रा योगहरू तपाईको लागि ग्रहहरूले निर्माण गरेका छन्। सरकारी नोकरीमा सफलताका योगहरू बनिरहेका छन्। यदि कुनै प्रकारको आवेदन दिनुभएको थियो भने त्यहाँबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भए। प्रशासनिक क्षेत्रबाट र राज्य पक्षबाट पनि राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। व्यापार व्यवसायमा राम्रो फड्को हात पार्न सकिनेछ भने नयाँ अनुबन्धहरू तपाईले गर्न सक्नुहुनेछ। अविवाहितहरूलाई विवाहका प्रस्तावहरू आउनेछन् र केही कुराहरू अगाडि पनि बढ्नेछन्। उद्योग कारोबारीमा यदि तपाईँ पर्नुहुन्छ भने केही नयाँ निर्णय लिन चाहनुहुन्छ भने तपाईको लागि ग्रहको स्थिति अनुकूल रहेको देखिएको छ र विद्यार्थीहरूलाई चाहिँ मेहनत अनुरूप शिक्षामा सफलता मिल्नेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्दहरू यो महिना तपाईको लागि सुधारका योगहरू लिएर आएको छ। कुनै प्रकारको दीर्घ रोगी हुनुहुन्थ्यो भने या स्वास्थ्यमा अलिकति कमजोर अवस्था निर्माण हुँदै थियो भने त्यहाँबाट राम्रा सङ्केतहरू प्राप्त भएका छन्। नियमित व्यायाम गर्नुहोस् र पौष्टिक भोजनको सेवन अवश्य पनि गर्नुहोला। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोस्। भाग्यले तपाईलाई राम्रो साथ दिनेछ। कर्कट राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। कर्कट राशि हुनेहरूको लागि यो महिना सामान्य रहेको देखिएको छ। व्यापार व्यवसायलाई लिएर केही विदेशका यात्राहरू तपाईका बन्न सक्छन्। अवश्यमै पनि जो सुखद पनि रहनेछन् र लाभकारी पनि रहनेछन्। आफ्नो व्यवहारलाई सन्तुलित बनाउने प्रयास गर्नुहोस्। घर परिवारमा नभए सामञ्जस्य बनाउन, घर परिवारमा एकताको स्थिति स्थापित गर्न अलिकति गाह्रो हुने सम्भावनाहरू रहेको देखियो। त्यसर्थ कोसँग कसरी बोल्ने र कसरी विषयवस्तुलाई मिलाउने यो विषयवस्तुमा चाहिँ तपाईले प्लानिङ गरेर अनि मात्र अगाडि बढ्नुहोला, नभए सामाजिक सौहार्दतामा समस्या आउन सक्छ। कारोबार वा उद्योग व्यापारीमा यदि तपाईँ पर्नुहुन्छ भने र कुनै नयाँ निर्णय लिन चाहनुहुन्छ भने एकपल्ट अवश्य पनि राम्ररी सोच्नुहोस्, विचार गर्नुहोस् र सकेसम्म अनुभवीजनहरूको सल्लाह लिएर अनि मात्र अगाडि बढ्नुहोस्, नभए केही नकारात्मक योगहरू पनि निर्माण हुन सक्छन्। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना अलिकति प्रतिकूल रहेको देखिएको छ। त्यसर्थ स्वास्थ्यप्रति विशेष सचेत रहनु पर्यो र नियमित व्यायाम अवश्य गर्नु पर्यो। जीवनसाथीसँग वैचारिक मतभेद हुन सक्छ, त्यसर्थ मनभेद हुनु भएन, मतभेद भयो भने समस्या छैन, बसेर ती सबै कुरालाई सुल्झाउन सक्नुहुनेछ। विद्यार्थीहरूलाई यो महिनाको स्थिति हेरौँ भने दर्शकवृन्दहरू मेहनत अनुसार फलको प्राप्तिको योग बन्दैछ। अर्थात् मेहनत गर्नुभयो भने सफलताका योग छन्, तर लगनशीलताको अलि कमी देखिएको छ। खर्चमा वृद्धि भए तापनि आर्थिक पक्ष चाहिँ सबल रहनेछ। कुनै न कुनै माध्यमबाट धनमा नयाँ आय स्रोतहरूको स्थितिहरू निर्माण हुँदैछन्। यो महिनाभरि नै भगवान शिवजीको दर्शन गरेर या भगवान शिवलाई जल अर्पण गरेर यदि दिनको सुरुवात गर्नुभयो भने भाग्यले राम्रो साथ दिनेछ। सिंह राशि हुनेहरूको लागि दर्शकवृन्दहरू असार महिनाको स्थिति हेरौँ। सिंह राशि हुनेहरूको लागि यो महिना अनुकूल रहेको देखिएको छ। तपाईले सोचेको आँटेको कार्यहरू तपाईले सम्पादन गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू निर्माण हुँदैछन्। कार्यक्षेत्रमा पनि राम्रो सफलताको योग बनिरहेको छ। नोकरी वा पेसामा यदि प्रतिभा छ भने अरूलाई प्रभावित अवश्य पनि पार्न सक्नुहुनेछ। अवसरहरू तपाईको ढोकासम्म आउनेछ, तर ती अवसरहरूलाई कसरी भुनाउनुहुन्छ, त्यो अवसरहरूलाई कसरी तपाईले आफ्नो अनुकूल बनाउनुहुन्छ, यो तपाईमाथि निर्भर गर्छ। सेयर बजारमा यदि तपाईको लगानी रहेको छ भने पनि राम्रा योगहरू त्यहाँबाट पनि निर्माण भएका छन्। केही राम्रा योगहरू तपाईलाई आर्थिक पक्षको परिपाटीमा प्राप्त हुँदैछ। प्रेम सम्बन्धको कुरा गरौँ भने दर्शकवृन्दहरू, अवश्यमै पनि राम्रा योगहरू निर्माण भए। प्रेममा सुमधुरताको स्थिति निर्माण हुँदैछ र प्रेम सम्बन्धलाई विवाहको विषयवस्तुमा केही कुराकानी अगाडि पनि तपाईले बढाउन सक्नुहुन्छ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने चाहिँ कुनै पनि प्रकारको कार्य कानुन विपरीत नगर्नुहोला, नभए समय सान्दर्भिक छैन र सर्टकट तरिकाले कुनै काम गर्न चाहनुभयो भने त्यहाँबाट समस्या उत्पन्न हुन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस् र सजग रहनुहोस्, सावधान रहनुहोस्। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू, यो महिनाको स्थिति तपाईँको सबल रहेको देखियो। कुनै प्रकारको यदि स्वास्थ्य सम्बन्धित समस्या पनि रहेको छ भने सुधारका योगहरू बनिरहेका छन्। उद्योग कारोबारीमा तपाईँ पर्नुहुन्छ भने तपाईँको लागि समय अत्यन्त अनुकूल छ, राम्रो छ। लगानी लगाउन चाहनुहुन्छ भने पनि अनुभवीजनहरूको सल्लाह लिएर लगाउन सक्नुहुनेछ। घर परिवारमा आफूभन्दा ठुलाको साथ र सहयोग मिल्दैछ। विशेष गरी पिताको सहयोग राम्ररी प्राप्त हुँदैछ। पिताको स्वास्थ्यलाई लिएर चाहिँ अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। यो महिनाभरि नै भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुभयो भने आत्मबल पनि राम्रो रहनेछ, मनोबलमा पनि वृद्धि हुनेछ, कार्यक्षेत्रमा प्रगति हुनेछ र साथै भाग्यले पनि राम्रो साथ दिनेछ। कन्या राशि हुनेहरूको लागि दर्शकवृन्दहरू, असार महिनाको स्थिति हेरौँ। कन्या राशि हुनेहरूको लागि यो महिना अनुकूल रहेको देखियो। सोचेका आँटेका कार्यहरू तपाईँका पूर्ण हुनेछन्। युवावर्गहरूलाई करियरलाई अगाडि बढाउने अवसर अवश्य पनि प्राप्त हुँदैछ र केही विशेष कार्यहरू तपाईँले यो महिनाभरि सम्पादन गर्न सक्नुहुनेछ। यस्ता कुराहरू जो धेरै समयदेखि भएका थिएनन् ती कार्यहरू तपाईँका हुन सक्छन्। यदि तपाईँ कुनै पनि प्रकारको नोकरी वा पेसामा हुनुहुन्छ भने आफ्नो कार्य अरूमाथि विश्वास गरेर यो महिनाभरि नै नछोड्नुहोला। सकेसम्म आफ्नो कार्य आफ्नै आँखाको अगाडि सम्पादन गर्नुहोस्। यो कुरा विशेष ध्यान दिनुहोला। यदि सरुवाको लागि आवेदन दिनुभएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। स्थानान्तरणका योगहरू पनि बनिरहेका छन्। अध्ययनको दृष्टिकोणले दर्शकवृन्दहरू, नयाँ सोच, नयाँ नजरिया, नयाँ अनुभव र नयाँ ऊर्जा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि विद्यार्थी वर्गहरूको लागि पनि अति नै उचित समय रहेको देखियो। यदि कुनै प्रकारको ठुलो डिसिजन लिनु छ भने यो महिना लिन सक्नुहुनेछ। विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुनुका साथै लगनशीलतामा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। स्वास्थ्य सम्बन्धित विषयवस्तुमा हेर्दाखेरि मौसमी बिमारीबाट आफूलाई जोगाउने प्रयास गर्नुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनको स्थिति पनि ठिकठाक रहेको देखियो। अलिकति सचेत चाहिँ हुनुपर्छ, अर्थात् आफ्नो जीवन सङ्गिनी या जीवन साथीको पनि भावनालाई बुझेर कार्य गर्नुहोला। कार्यक्षेत्रमा रोकिएका कार्यहरू पुनः अगाडि बढ्नेछन् र परिणाम पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जोखिमपूर्ण कार्य कुनै रहेको छ भने त्यो तपाईले सम्पादन गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सहकर्मीहरूको साथ र सहयोग दुवै प्राप्त हुँदैछ। विदेशमा पनि भ्रमणका योगहरू बनिरहेका छन्। वैदेशिक योगका स्थितिहरू पनि राम्रा रहेका छन्। यहाँसम्म यदि रोजगारको लागि विदेश जान चाहनुहुन्छ भने पनि यो महिना तपाईँको लागि अनुकूल रहेको देखिएको छ। प्रतिस्पर्धामा यदि तपाईँ हुनुहुन्छ भने चाहिँ प्रतिद्वन्द्वीबाट कडा टक्कर तपाईँलाई प्राप्त हुन्छ। आत्मबल र मनोबललाई चाहिँ राम्रो बनाउने प्रयास गर्नुहोस्। त्यसर्थ यो महिनाभरि नै काल भैरवको दर्शन गरेर सदैव दिनको सुरुवात गर्नुहोस् या बटुक भैरव स्तोत्रको पाठ गरेर या युट्युबको माध्यमबाट बटुक भैरव स्तोत्र श्रवण गरेर पनि दिनको सुरुवात गर्नुभयो भने भाग्यले तपाईँलाई राम्रो साथ दिनेछ। तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। असार महिना तपाईँको लागि अनुकूल रहेको देखियो। धेरै कार्यहरू तपाईँले यो महिनाभरि सम्पादन पनि गर्न सक्नुहुनेछ। समाजमा मान प्रतिष्ठा बढ्नुका साथै दिगो कार्य तपाईँले प्रारम्भ गर्न सक्नुहुनेछ। भाग्यको राम्रो साथ र सहयोग मिल्दैछ। भरपूर ऊर्जामा हुनुहुन्छ। व्यापार व्यवसायमा थप लगानीबाट विशेष लाभ आर्जन गर्न सक्नुहुनेछ र व्यापारमा नयाँ सम्पर्कहरूबाट पनि तपाईलाई लाभ मिल्दैछ। अर्थात् नयाँ कार्य, नयाँ अनुबन्धहरू स्थापित गर्न सक्नुहुन्छ। साझेदारी व्यापारबाट विशेष लाभार्जनका योगहरू निर्माण भए। कारोबारलाई विस्तार गर्ने समय रहेको छ। घर परिवारमा माङ्गलिक विषयवस्तुको चर्चा हुन सक्छ, अगाडि कुराहरू बढ्न सक्छन्, तर सकेसम्म विषयवस्तुलाई अलिकति टाल्ने प्रयास गर्नुहोला। यदि नोकरी वा पेसामा हुनुहुन्छ भने नयाँ मिटिङहरू स्थापित हुनेछन्, नयाँ कार्यहरू स्थापित हुनेछन् र अवश्यमेव पनि उच्च अधिकारीबाट प्रशंसा पनि तपाईले पाउनुहुनेछ। प्रशासनिक योजनाको विशेष लाभ लिन सक्नुहुन्छ। सरकारी योजनाबाट लाभार्जनका योगहरू रहेका छन्। सहकारी वा वित्तीय संस्थाबाट राम्रा योगहरू निर्माण भएका छन् र धर्म कर्मप्रति पनि तपाईको आस्था सबल र मजबुत हुँदैछ। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोस्। तपाईको कार्यक्षेत्र अझै राम्ररी फैलिनेछ, विस्तार हुनेछ, प्रगतिका नयाँ आयामहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले पनि तपाईलाई 100% साथ दिनेछ। वृश्चिक राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। असार महिना तपाईको लागि सामान्य रहेको देखिएको छ, औसत स्थिति रहेको देखिएको छ। अप्ठ्यारा कामहरू खुब तपाईको अगाडि आउनेछन्। अलि स्ट्रगल हुन सक्छ, तर सर्भाइभ गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो र नकारात्मक कुरालाई पनि कसरी सकारात्मकतामा परिवर्तन गर्न सकिन्छ त्यो विषयवस्तुको लागि कडा परिश्रम गर्नु पर्यो। प्रतिस्पर्धीहरूले बडा टक्कर दिनेछन् तपाईलाई यो महिना। केही सङ्घर्षहरू तपाईको अगाडि, केही चुनौतीहरू तपाईको अगाडि आउनेछन्। घर परिवारमा पनि केही कुराहरू तलमाथि हुने सम्भावना रहेको छ, तर धैर्यताको साथमा आँटिलो भएर यदि काम गर्नुभयो भने सफलताका योगहरू अवश्य पनि बन्नेछन्। विरोधीहरू सक्रिय रहनेछन्। राजनैतिक क्षेत्रमा यदि तपाईको करियर रहेको छ भने अवश्य पनि समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। मिथ्या कलङ्क लाग्ने सम्भावनाहरू रहेका छन्। त्यसर्थ धार्मिक यात्राका योगहरू बनाउनुहोस् र अलिकति आध्यात्मिक हुनुहोस्, अवश्य पनि मनोबलमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा श्रम अनुसार सफलता पाउन अलिकति गाह्रो रहेको देखिएको छ। त्यसर्थ अरू समयभन्दा बढी मेहनत गर्नु पर्यो, अरू समयभन्दा बढी परिश्रम गर्नु पर्यो। नोकरी वा पेसामा पनि सोचे जस्तो सहयोग नमिल्ला, तर आफ्नै आँटले काम तपाईले अवश्य पनि सम्पादन गर्न सक्नुहुन्छ। विशेष कुरा इष्टमित्रहरूको चाहिँ विशेष सहयोग प्राप्तिका योगहरू बनेका छन्। साथीभाइहरूबाट राम्रो सहयोग प्राप्त हुँदैछ। राजनैतिक क्षेत्रमा तपाईको जनबल बढ्न सक्छ, तर सचेत र सावधान चाहिँ अवश्य हुनुहोस्। स्वास्थ्यमा पनि खानपानमा विशेष सावधानी राख्नुपर्ने हुन्छ। सकेसम्म धेरै तलेको पदार्थ, धेरै मैदायुक्त पदार्थहरूको सेवन गर्नुहोस्, तपाईको लागि अलिकति हानिकारक बन्न सक्छ। पेट जनित केही समस्याहरू पनि रहेको देखिएको छ। पारिवारिक चिन्ताले मन अलिकति अप्रसन्न हुन सक्छ, त्यसर्थ सावधानी राख्नुहोस्, सजग हुनुहोस्। यो महिनाभरि नै हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गर्नुहोस् र कुनै अशक्त व्यक्तिलाई हजुरले सहयोग गर्नुहोस्। हजुरको आत्मविश्वासमा वृद्धि हुन्छ, भाग्यमा वृद्धि हुन्छ र कार्यक्षेत्रमा प्रगति हुनेछ। धनुराशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। धनुराशि हुनेहरूको लागि यो महिना उत्तम रहेको देखिएको छ। धैर्य र पराक्रममा वृद्धि हुनुका साथै आत्मबल र मनोबल दुवै पक्ष बढिरहेको छ। साहसिक निर्णयहरू लिने समय रहेको छ र यदि कुनै प्रकारको समस्या आइपऱ्यो भने पनि तपाईले आफ्नो मेहनतले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। आफ्नो व्यवहार कुशलताले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने, विज्ञापनको क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो कुरालाई राम्ररी राख्न सक्नुहुन्छ। वकालत क्षेत्र भयो या फेरि कला क्षेत्रबाट पनि तपाईको लागि यो महिना राम्रो रहेको देखिएको छ। शत्रुहरू पराजित हुनेछन् सबै विषयवस्तुबाट र साथै व्यापार व्यवसायमा जीवनसाथीको राम्रो सहयोग मिल्दैछ तपाईलाई। कार्यक्षेत्रमा अरूको मुख ताक्ने बानीले समस्या निम्त्याउन सक्छ, त्यसर्थ अरूलाई हेरेर कार्य नगरौँ, आफ्नो मनको कुरा सुनौँ, आफ्नो आत्माको कुरा सुनौँ, आफ्नो विषयवस्तु र आफ्नो आइडिया लगाएर काम गर्नुहोला, भविष्य एकदमै उज्जवल बनाउँछ त्यसले। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। आर्थिक क्षेत्रमा राम्रा योग र सहयोग दुवै पक्ष प्राप्त हुँदैछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईको सबल रहेको देखियो। कुनै प्रकारको समस्या थियो भने पनि त्यो समस्याको समाधान हुनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापन दुवै पक्षमा सफलताका योगहरू बनिरहेका छन्। युवाहरूको प्रेम सम्बन्धमा प्रगाढ स्थिति बन्दैछ। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुहोस्, तपाईको भाग्य अत्यन्त श्रेष्ठ रहनेछ। मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू असार महिनाको स्थिति हेरौँ। मकर राशिमा यदि तपाईँ पर्नुहुन्छ भने महिना सामान्य रहेको देखियो। कार्यक्षेत्रमा अरूको विवादास्पद विषयवस्तुले तपाईलाई सताउन सक्छ र अरूका जिम्मेवारीहरू तपाईले वहन गर्नुपर्ला। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्, कुन कुरामा हात हाल्ने, कुन कुरामा नहाल्ने। सोच विचार नगरिकन अगाडि बढ्नुभयो भने असफलता पनि हात लाग्न सक्छ। धैर्य र पराक्रमले अप्ठ्यारा परिस्थितिहरूलाई पनि सजिलै सम्पादन गर्न सक्नुहुन्छ। त्यसर्थ बौद्धिक क्षेत्रमा चाहिँ विकासको स्थिति निर्माण हुँदैछ। आवश्यक छ धैर्यता बनाएर राख्नुपर्ने। व्यापार व्यवसायमा थप लगानीको लागि विषयवस्तुमा विचार गर्दै हुनुहुन्छ भने सही समयको प्रतीक्षा गर्नुहोस्। जल्दबाजीमा, हतारमा कुनै पनि काम गर्नुभयो भने त्यो कामबाट शुभ रिजल्ट, शुभ परिणाम तपाईलाई प्राप्त हुनेवाला छैन। तपाई कुनै पनि क्षेत्रबाट हुनुहुन्छ, सबै क्षेत्रमा कुनै न कुनै नकारात्मक परिस्थितिहरू तपाईको लागि ग्रहहरूले निर्माण गरेका छन्। त्यसर्थ समस्या आउँछन्, तर त्यो समस्याको समाधान तपाईले परिश्रमबाट निकाल्न सक्नुहुन्छ। आफ्नो बौद्धिक विषयवस्तुबाट एउटा सही मार्गको चुनाव गर्न सक्नुहुन्छ। आय आर्जनको दृष्टिकोणले समय सामान्य रहेको देखिएको छ। धन कमाए तापनि सङ्ग्रह राम्ररी हुँदैन, त्यसर्थ मेहनत अलि बढी गर्नुपर्ने हुन्छ। आफ्नो खानपानलाई सही राख्ने र विशेष गरी यदि कुनै नसाको बानी रहेको छ भने, नसाको लत रहेको छ भने टाढा रहने प्रयास गर्नुहोस्, नभए स्वास्थ्यमा ठुलो हानि गर्न सक्नुहुनेछ। विद्यार्थीहरूको पठन पाठनमा आलस्यले गर्दा समस्या आउन सक्छ, त्यसर्थ सावधान रहनुहोस्, सचेत रहनुहोस् र आलस्यलाई आफूमाथि हावी हुन नदिनुहोस्। वैवाहिक सम्बन्धमा यदि हुनुहुन्छ भने आफ्नो जीवनसाथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्, उहाँको विषयवस्तुलाई बुझ्ने प्रयास गर्नुहोस् र अगाडि बढ्नुहोस्। सकेसम्म परिवारलाई धेरैभन्दा धेरै समय दिने प्रयास गर्नुहोस्। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन्। यो महिनाभरि नै भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने आत्मबल पनि बढ्नेछ र कार्यक्षेत्रमा प्रगति पनि हुनेछ र भाग्यले पनि राम्रो साथ दिने। कुम्भ राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। यहाँहरूको लागि यो महिना अत्यन्त श्रेष्ठकर साबित हुँदैछ, लाभकारी साबित हुँदैछ। तपाईँ यदि विद्यार्थी वर्गमा पर्नुहुन्छ भने तपाईँको आत्मबल र मनोबल बढ्दैछ। व्यापार क्षेत्रमा हुनुहुन्छ भने थप लगानीबाट विशेष राम्रा योगहरू निर्माण गर्दै हुनुहुन्छ। सोचेका सबै कार्यहरू सम्पादन गर्न सक्नुहुन्छ, तर विशेष कुरा क्रोध र वाणीमा संयम राखेर यदि कार्य गर्नुभयो भने सोचे अनुरूप सफलता प्राप्त गर्नुहुन्छ। तर आफू यदि अपरिपक्व हुनुभयो भने अनि समस्या आउने सम्भावनाहरू रहेका छन्। नोकरी वा व्यवसायमा हुनुहुन्छ भने तपाईँ पुराना मित्रहरूले राम्रो साथ दिनेछन् र तपाईँका कार्यहरू सम्पादन हुँदै जानेछन्। मन अलि अशान्त रहला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। कुनै प्रकारको एक्जाम रहेको छ, प्रतियोगी परीक्षा रहेको छ भने अवश्य पनि त्यहाँबाट राम्रा योगहरू निर्माण भएका छन्, सफलताका योगहरू निर्माण भएका छन्। अनियमित दिनचर्याले र नकारात्मक खानपिनले तपाईँको स्वास्थ्य बिग्रिन सक्छ। त्यसर्थ खानपिनमा विशेष सुधार राख्नुहोस्, पौष्टिक भोजनको सेवन गर्नुहोस्, सादा भोजनको सेवन गर्नुहोस्, अवश्य पनि स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। प्रेम सम्बन्धका स्थितिहरूमा सोच विचार गरेर अनि मात्र निर्णय लिनुहोला। अलिकति कमजोर समय साबित हुँदैछ प्रेम सम्बन्धको लागि। कार्यक्षेत्रमा सन्तानको सहयोग मिल्दैछ र सन्तानको कार्यक्षेत्रमा पनि प्रगतिका योगहरू रहेका छन्। अनावश्यक दिखावटीबाट चाहिँ बच्नुहोला। यो महिनाभरि नै गायत्री मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले 100% राम्रो साथ दिनेछ। मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू यो महिनाको स्थिति हेरौँ। विशेष गरी यो महिना व्यापार क्षेत्रको लागि लाभदायक रहेको देखियो। आर्थिक पक्षमा राम्रा योगहरू निर्माण भएका छन्। कार्यक्षेत्र होस् या घर परिवार, भरपुर अरूको साथ र सहयोग मिल्दैछ तपाईँलाई। कार्यक्षेत्रमा पदोन्नतिका योगहरू पनि रहेका छन्। प्रतियोगी परीक्षाको तयारीमा लागिरहनु भएको छ भने समय अत्यन्तै श्रेष्ठ साबित हुँदैछ, लाभदायक साबित हुँदैछ। नोकरी वा पेसामा मनपर्दो स्थानमा सरुवा हुने सम्भावनाहरू पनि रहेका छन्। लामो दूरीको यात्राको योग बन्दैछ, धार्मिक यात्राका योगहरू बनिरहेका छन्। आशा मरिसकेका काम पनि तपाईँका सम्पादित हुनेछन्। अर्थात् तपाईँले जुन काम चाहिँ अब हुँदैन होला भन्ने विचार बनाउनु भएको छ मनसायमा, त्यो काम पनि तपाईँको सम्पादन हुँदैछ यो महिना। उच्च शिक्षाको लागि यदि विदेशतिर ताक्दै हुनुहुन्छ भने चाहिँ केही समस्याहरू तपाईँको अगाडि उभिनेछ। त्यसर्थ अवश्य पनि सावधान हुनुहोस्, सचेत हुनुहोस्। सवारी साधन चलाउनुहुन्छ भने अलिकति सावधानी राख्नुपर्ने रहेको देखियो। यो महिनाभरि भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले 100% साथ दिनेछ।